हुन्छ मौसमको हाल हो गाइसहरू, ब्युटिफुल ब्युटिफुल।
सुन्न।
पानी पर्ला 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 जस्तो भएर फेरि यस्तो भइसक्यो मौसम चाहिँ। यता खुट्टो थिच्यो गाइजले, भर्खरै पानी दिने बेला बाख्रालाई।
हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै आराम हुनुहुन्छ होला? यतातिर हामी सन्चै आराम नै छौँ गाइस। नेक्स्ट डे नेक्स्ट भ्लगमा स्वागत छ हजुरहरूलाई हामीसँगको। अनि मैले चाहिँ बेलौती खाँदै स्टार्ट गरिरहेको छु। हाम्रो आँसको चल्ला चाहिँ त्यहाँ बसिरहेका छन् गाइस, जुन यहाँभन्दा अगाडि 15-16 दिन अगाडि निकालेको थियो त माउले चल्ला। लगभग आज 15, आज कति गते हो मम्मी? 4-5 बजे त भएको त 20 दिनका त होइन यी चल्ला भयो नि। हेर्नु गाइस, यो 20 दिन अगाडि, 20-22 दिन अगाडि निकालेको अहिले यत्र बहानी नि। अनि त्यसपछि एउटा माउ र भाले त्यहाँ छ, हाँस यत्र भएको छन्, हेर्न सक्नुहुन्छ। अनि चाहिँ एउटा यो खसीले एउटा कुकाउनाको पखेटामा है कहाँ किचेर खुन निकाले जस्तो लाग्यो, पखेटा पुरै फालिदियो त्यहाँ। अनि त्यहाँभन्दा योभन्दा अघिल्लो लटको थियो नि चल्लाको, यत्र यत्र भइसक्यो। त्यहाँभित्र भित्र घुसिहान घाँस खान गर्न। अनि यिनी चाहिँ बाहिर आयो के, साना टुक्क छिरेर आइजान्छ, माउ उडेर आइजान्छ। त्यहाँ यिनीहरू चाहिँ यहाँ यसले 14 गते निकालेको होइन र हो?
म कति गते गएको हाम्रो उता?
अगाडि जानुभयो।
बाबा कति गते आउनुभएको र?
14 गते निकाले हो क्या?
14 गते म जाँदा दिन निकालेको। दिदी जाँदा दिन 15 गते दिदी गयो, 14 गते म गएको।
हो, उसै 16-17 गते हो क्या गई। मलाई पनि थाहा छैन कति गते यो निकालेको भनेर। कसैको पखेटा चाहिँ पलाइसक्यो, भुर भुर उड्यो। अब एक महिना पुग्छ नि, त्यसपछि यिनका पखेटा काटिदिने कि एउटा यहाँ छुटेको, अरूको माउले लग्यो। अनि यो चाहिँ लाटो जस्तो अरे चुपचाप लाएर बसिया। अहिले बल्ल करायो, गयो गयो गयो। अब आमालाई थियो मेरो यस्तरी उडेर गयो गाइस। यिनको चाहिँ अब पखेटा काटिदिनुपर्छ। त्यो अर्को चाहिँ एकैचोटि काटिदिउँ, दुईचोटि काट्नुपर्छ खास पखेटा। जतिचोटि सक्नुहुन्छ दुई तिनचोटि त्यति खेपचोटि काट्नुपर्छ अरे, बढ्छन् अरे कि चल्ला, त्यही भएर यो चाहिँ हाम्रो चाहिँ अब काट्नुपर्छ। हाम्रो चाहिँ अब मकै भइसक्यो, मकै हामीले खानु खानु हेर्नु मेरो मकै भइसक्यो, अब पोलेर राख्नुपर्छ गाइस। भाइ आज चाहिँ भैँसी पनि फुकाएको थियौँ, बाख्रा पनि फुकाएको थियौँ। हामीले चाहिँ सब फुकाएर चाहिँ एकछिन चराएर लिएर आयौँ। त्यही भएर आज चाहिँ खासै भैँसी पनि कराएको छैन, पाडो पनि कराएको छैन, पनि चराएको छैन। त्यही भएर चल्ला चाहिँ हेर्नु परेको छ गाइस। लुको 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 गाइस, हेर्नु सक्नुहुन्छ, तिनीहरू चाहिँ गइगए, तिनका पछि पछि लाएर हिँड्नुपर्छ। आऊ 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 मैले चल्ला कता कता गयो थाहा छैन। यो चाहिँ लुकाएर चाहिँ यहाँबाट उड्यो वहाँ पुग्दैछ। मैले चाहिँ त्यहाँ फुल रोपेको थिएँ, अब त्यहीँ सत्यानाश गरिदिने भयो यो माउले। अब एक त भैँसी लिएर बाख्राले खाएर भ्याउन जाने थिएन। सो गाइस, अब एकछिन पछि भेटौँला।
सो गाइस, हामीहरू चाहिँ डुल्न आइरहेको कि डुल्न। अनि हेर्नु सक्नुहुन्छ मौसमको हाल हो गाइसहरू, ब्युटिफुल ब्युटिफुल भ्यू के साथ आप सबके लिए।
सुन्न।
और हम खेतों में आ चुके हैं। हामी चाहिँ धानतिर आयौँ, धुले धुले आइसक्यौँ। अब चाहिँ एकछिन जानुपर्ने हुन्छ। अनि यो चाहिँ यहाँ मोबाइल हेर्दैछ। सो गाइस, अब चाहिँ एकछिन भेटौँला। बिहान बिहान उठेर अरू काम चाहिँ भइसक्यो। अनि अहिले चाहिँ म भात पकाएर पनि तरकारी पकाइरहेको गाइस। यसलाई चाहिँ मैले किन उसनेको भन्नुहुन्छ नि, दाउरेलाई उसनेपछि छिटो पाक्छ गाइस। उसिनेर पकाएपछि जस्तो मिठो हुन्छ नि, त्यसैले चाहिँ मैले उसनिदिएको। अनि चाहिँ पाक्न लागिसक्यो। अब चाहिँ भुट्न बाँकी छ। मैले चाहिँ प्याज स्याज काटेर रेडी पारिसकेको छु टक्क लाएर। अब यसलाई चाहिँ भुट्छु। बाहिर चाहिँ घाम लागिरहेको छ। मम्मीहरू चाहिँ जङ्गल जानुभएको छ। अनि मम्मीहरू चाहिँ अब एकछिनमा आउनुहुन्छ नि। बाहिरको मौसम चाहिँ ओ my God भइरहेको छ। अनि सो गाइज, अब चाहिँ एकछिन भेटौँला खाना पकाएर। सो गाइज, मैले चाहिँ बिहान खाना पकाएर देखाउँछु भने बिर्सिएछु गाइजहरू। अनि त्यसपछि चाहिँ म भर्खरै सुतेर उठेँ गाइज। अहिले चाहिँ 2 बजिसक्यो। अनि मेरो चाहिँ खुट्टो थिच्यो गाइज, अहिले भर्खरै पानी दिने बेला बाख्रालाई। अनि मेरो नङ पनि भाँच्यो, यति लामो नङ देखाउँदै थिएँ हिजो कि अस्ति भ्लगमा, आज चाहिँ भाँचिगयो।
यसको नङ थिच्यो, मेरो नङ उक्क्यो।
ए भाँच्यो।
यसको खुट्टा थिच्यो, मेरो नङ उक्क्यो।
ठुली दिदी, माल दिदीको चाहिँ नङ खुट्टा भाँचे थिचेको थियो नि गाइज, त्यहाँबाट चाहिँ नङ उक्किगयो गाइज। बुढी एउटाको यो नङ चाहिँ फाल्नुपर्ने हुन्छ। अनि हिजो चाहिँ मैले सोयाबिन ल्याएको थिएँ कि सोयाबिन, अनि यसको चाहिँ तरकारी पकाउने भनेको आलु पनि छैन, टमाटर पनि छैन भने जस्तो हुँदै हुन्न कि जस्तो लागिरहेको मलाई चाहिँ। टमाटर र आलु लिनु, आलु त चाहिएन, टमाटर चाहिँ चाहिन्थ्यो कि, तर आलु पनि चाहिन्छ गाइज। बिहानभरि त आलु खोजेँ मैले, एउटा दाना आलु पनि भेटाएन मैले यत्रो गाउँभरि खोजेर। अनि त्यसैले चाहिँ मैले चाहिँ अब आलु ल्याउनु जाऊँ कि भनेर चाहिँ फेरि भ्लग एडिट गर्नै छ गाइजहरू, के गर्ने हो कस्तो गर्ने हो।
गाउँभरि नभनी।
यो चाहिँ यहाँ कपाल कोर्दैछु ठक्क लगाएर।
हेलो गाइस, म चाहिँ कपाल कोरिसकेँ। अब चाहिँ यो
म पनि भर्खर सुतेर उठियो गाइजहरू। अनि म पनि एकछिन सुतेर उठेँ, डिस्टर्ब गरिरहेको थिएँ। झन् अघि एकछिन पानी पर्ला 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 जस्तो गऱ्यो, फेरि यस्तो भइसक्यो मौसम चाहिँ, घाम लागे जस्तो न बादल लागे जस्तो न हावा लागे जस्तो न कस्तो न कस्तो मौसम छ। अनि मेरो खुट्टा थिचिएर चाहिँ सुन्निएको छ, सुन्निन लागेको छ गाइस, कस्तो खालको खुट्टा हुने यार। अनि मैले चाहिँ बाख्रा भैँसीलाई पानी पनि दिएँ, घाँस पनि हालिदिइसकेँ टक्क लाएर। अब चाहिँ के गरौँ भनिरहेको छु। यहाँ चाहिँ घाँस काट्नु छ, अलिकति बाख्रा घाँस काटेर हालिदिनु पर्ने छ, अलिकति हालिसकेँ, अझ बारीको घाँस चाहिँ काटेर हाल्नुपर्ने छ। म जङ्गलबाट ल्याएको घाँस चाहिँ हालेको हो। अनि बुवा चाहिँ भाइ समूहको मिटिङ थियो गाइज आज, त्यसैले भाइ समूहको मिटिङको लागि जानुभएको छ बुवा। अनि मसँग चाहिँ पैसा माग्दै हुनुहुन्थ्यो बुवाले, कति छ ले त यहाँ तिन त चाहिन्छ भन्नुहुन्थ्यो। अनि मैले चाहिँ बाबालाई दिएँ। अनि तँसँग चाहिँ कहाँबाट आयो पैसा, बुवाले दिनुपर्छ तँलाई पनि, तैँले दिनुपर्छ बुवालाई पैसा भन्नुभयो। अनि मसँग दुध दहीको पैसा हुन्छ गाइज, दुध र दहीको पैसा डाइरेक्ट म थिम आउँछ गाइज, बाबा थिम जाँदैन। त्यसैले मैले नै राख्छु, बुवाले चाहिँ आफै राख, मसँग चाहिए बेला माग्छु भन्नुहुन्छ। बाबाले त्यही भन्नुहुन्छ, मम्मी चाहिँ कहिले पनि माग्नु पर्छ, मम्मीसँग खासै हुन्न, मम्मी चाहिँ तरकारी बेच्नु गएर अलिअलि भइहाल्छ मम्मीसँग चाहिँ। तर बाबासँग चाहिँ खासै काम गर्नुहुन्न बाबाले बाहिरको त्यसरी, त्यति चाहिँ बाबासँग हुन्। अनि यहाँ चाहिँ हिरो चाहिँ यस्तो मस्तले बस्यो टक्क लाएर। अनि यो बेलौती चाहिँ हामीले खाएकै छैनौँ, अलिअलि खान्छ। अनि सिमी फल्या माल दिदी, सिमी फल्या रहेछ यार, हेर त, हेर्नु त गाइस, सिमी फल्या रहेछ। अँ ऊ यहाँ माथि हेर त, ऊ सिमी होइन र?
अँ।
है को माथिहरू फलेछ, फर्स्ट टाइम थाहा भयो यार हाम्रो गाउँमा सिमी फल्या।
पर फले कि हेर्न गएको छैन।
कहाँ पर?
को पर पनि छ रुपियाँ।
सो गाइस, तरकारी के खाने के खाने भन्दा भन्दै सिमी फलेको छ। बोडी पनि फल्यो नि बिचमा, थाहा कि नै मकै बारीको म बोडी फलिसकेको थिएँ नि मैले अस्ति हिजो अलिअलि टिपेको थिएँ। यहाँ चाहिँ सिमी फलाएको छ नि, यसलाई पनि ट्याप टिप्नु पर्ने हुन्छ। अनि सोयाबिनमा मिसाएर पकाउनु पर्ला आज, कस्तो हुने रहेछ सोयाबिन र सिमी पनि के पकाउने, आलु त ल्याउँछु ल्याउँछु, आलु जसरी पनि ल्याउने हो भने खै के हुन्छ, कतिखेर टाइम मिल्छ। अनि आलु चाहिँ ल्याउनु पर्ला। अनि यहाँ पनि बोडीको बुट्टा छ गाइस चाहिँ, तर फलेको छैन, कतिखेर फल्छ मैले कहिले चाहिँ फल्छ। अनि हाम्रो यो खुर्सानीको बुट्टा हो केही, त्यहाँ चाहिँ खुर्सानी फलिरहेको हुन्थ्यो, तर आजभोलि चाहिँ खुर्सानी नै छैन गाइस, खुर्सानी पनि ल्याउनु पर्ला, हरियो खुर्सानी रातो खुर्सानी ल्याउनु पर्ला गाइजहरू। अनि आज पनि म पानी लिन गएको थिएँ, अनि फेरि टी सर्ट फेरिसकेँ, पानी ल्याउनु गएँ। आज पनि एउटा बाल्टी दुईवटा बोतल ल्याएर आएको थिएँ मैले पानी। बिहान चाहिँ खाना पकाउनु पानी पनि थिएन, अहिले चाहिँ धारामा पानी चाहिँ आएको छ, तर तल लगाउनु भयो, एउटै धारा भएर चाहिँ अलि उ भएन। अनि यहाँ चाहिँ मैले चाहिँ यो बाल्टीको पानी र अनि दुईवटा बोतल चाहिँ पानी लिएर आएको, जस्तो चिसो जस्तो देखियो कुवाको पानी भएर गाइज। यहाँ कमिला लागेको छ कति छिटो, ए होइन पातो गाइज, मैले चाहिँ टाउकोमा हालेर ल्याएको थिएँ, त्यो पातो सातो रहेछ, चिसो फ्रिजमा हाले जस्तो उतिरहेको छ कि यसले टक्क लगाएर। अनि मैले चाहिँ पानी खाने भनेर आएको, चिसो छ गाइज कुवाको पानी भएर।
आज सायद के भने मैले करेला पनि पकाउन सक्छु। करेला के भने भोलि बिहान पनि पकाउन सक्छु गाइज, किनकि करेला is my favourite. So guys, मैले चाहिँ अनि यहाँ अनि भ्लग एडिट गर्न पनि छ कि गाइज। फेरि मलाई सबभन्दा टेन्सनको काम पनि गर्न क्या टिप्यो भयो गाइज। यति माथि माथि फल्या नि हेर्नु त, यहाँ फलिया, यहाँ फलिया, क्या टिप्ने होला। बादल हेर्नु सक्नुहुन्छ, वाउ। मैं बादलों में खो जाऊँ भन्ने गीत सुन्नु लाग्ने गाइज हजुरहरूले। मैले चाहिँ सुनेको छु टक्क लगाएर। सो गाइज, अनि अब चाहिँ आजको भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। भेटौँ नेक्स्ट भ्लगमा। Bye bye guys.